Good morning and namaste everyone from Pakhribas. On the left पर जुन बजार देखिरहेको छ यो हिले बजार र यता दाहिनेपट्टि जुन यहाँ पर बजार देखिराखेको छ यो हो पाखरीबास बजार। हिजो इट्टपाटादेखि चखेवासम्मको यात्रा हामीले तय गरेर निर्णय गरे पनि पुग्न सकिएन, पाखरीबासमै बास भयो। आज भने चाहिँ हामी अब यहाँ होटलबाट चेकआउट गरिसके पछाडि यतापट्टि पाखरीबास हुँदै लेगुवा अरुण नदी हुँदै आज चाहिँ पक्का पक्का पनि चखेवा पुग्नेछौँ र चखेवाबाट भोलिबाट हाम्रो मुन्दुम ट्रायल ट्रेकिङ सुरु हुनेछ। न्यानो न्यानो घाम लागेको छ। This is day 2 of Mundum trail. Video हेर्दै हुनुहुन्छ भने किप अन वाचिङ। यदि तपाईँहरू पनि हिले पाखरीबास घुम्न आउनुभएको छ र बजार बाहेक अरू केही पनि घुम्ने ठाउँ तपाईँलाई थाहा छैन भने पाखरीबास बजारको नजिक रहेको यो ताल तपाईँहरूको लागि एकदम उचित रहन्छ। यहाँनिर दुईटा ठुला ठुला तालहरू रहेको छ भने पछाडिपट्टि एउटा डमी एरोप्लेन, परपट्टि बुद्ध स्ट्याच्यु, यहाँनिर केटाकेटीको लागि खेल्ने ठाउँ पनि रहेको छ। त्यसै गरी यता परपट्टि शिवजीको ठुलो मूर्ति पनि रहेको छ। You can enjoy it with the nature. नेचरसँग enjoy गर्न सक्नुहुन्छ। यहाँ डाँडा काँडामा सानो भ्यू टावर पनि छ, त्यस पछाडि यहाँनिर बगानहरू पनि छ। It's a cool place to visit. यो चाहिँ अरुण नदीमा पाइने माछाको सुकुटी साथी हो। एकचोटि त छुनु पर्थ्यो होला पानी यार। त्यही त। अहिले चाहिँ हामी लेगुवा आइपुगेको छौँ। यो तपाईँले देख्न सक्नु भएको नदी अरुण नदी, one of the biggest river of Nepal है। आजसम्म अरुण नदीको बारेमा होइन सानोदेखि सोसल स्टडीमा जीकेमा पढिएको थियो, आज लाइभ देख्यो, एकदम खुसी लागेको छ। अब पोसिबल भएछ भने एकचोटि पौडी चाहिँ खेलिन्छ, भएन रहेछ भने पनि कतै न कतै एकचोटि चाहिँ छुनु पर्ला पानी। लगभग 2000 मिटर प्लस एल्टिट्युड भएको पहाड भए पनि है खोलाले गर्दाखेरि होला यहाँनिर आँप, लिची है, एभोकाडो बक्कै नै जस्तो छ त्यहाँनिर, अमिलोहरू सबै यहाँनिर रहेको छ। ब्रदर यहाँबाट खोला कताबाट झर्छ? झर्दैन? यहाँबाट जाँदैन?
आफै खोला देखिन्छ, पिछोटै पिछोट जानु
जान्छ। शीतलमा। यो चाहिँ मेरो कान्छा भाइ, my lovely brother Shukraraj इदिङ्गोको लागि खालि अकबरे खोर्सानी खेती गर्छु भन्छ कि मेरो भाइले, यो देख्दाखेरि ठ्याक्कै याद आयो। ल, this is for your brother.
ल साथीहरू, तपाईँहरूले याक भन्ने जनावरको नाम सुन्नुभएको होला। हामी याकु भन्ने ठाउँ जाने बाटोसम्म आइपुगेका छौँ र हाम्रो साथीहरू यहाँ बस्नुभएको छ। एकछिन हामी विश्राम गरेको। हाम्रो विश्राम स्थल हेर्नु त, झन्डै झन्डै भुइँचालो आयो जस्तै लाग्छ। कमेन्ट गरेर बताउनु त, भुइँचालो आएको हो कि कस्तो के भएको?
साथीहरू हेर्नु त, आमामामामा कस्तो डह्रो छ त ठाउँ।
म बसेको सबै भत्केछ हेर्नु।
हो साथीहरू कमेन्ट गर्नु त, यस्तो हुन सक्छ कि सक्दैन। ल उहाँलाई हामीले भावपूर्ण श्रद्धाञ्जली दिन पनि सक्छौँ, तपाईँहरू हेर्न सक्नुहुन्छ।
के बर्दे सरले बस्दाखेरि यो भत्केला त?
ठिक छ। ल कस्तो दामी भ्यू पनि छ यहाँ, हेर्नु कस्तो दामी देखिँदैछ, हरियो परियो बिचबिचमा अलिअलि होइन। ओहो चिसो हावा, सरर बगेको हावा।
अहिले चिसो हावा सुरु भयो साथी हो।
हावा चल्यो सिरिरी।
म नाच फेरि म मादछु बजालो नाच फेरि।
ल लिरिक्स पुरा गरिदिनु होला साथीहरूलाई, सरलाई गाना गीत आउँदैन, यो गाना आउँदैन, तपाईँले कमेन्टमा लिरिक्स बताइदिनु होला, हामीले रिहर्सल गरेर अर्को भिडियोमा त्यो गीत थपिदिनेछौँ। ल अहिले यहाँसम्मको लागि यति नै, फेरि अगाडि हामी भिडियोमा भेट गर्नेछौँ। धन्यवाद।
पानी ट्याङ्कीको पानीले खुकुरीको सान, भोजपुरको पहिचान। अहिले चाहिँ हामी ठ्याक्कै भोजपुर बजारदेखि अलिक तल सायद यो देउराली भन्ने ठाउँमा आइपुगेका छौँ। अब यहाँ चिया सिया खाने अनि फेरि सोधपुछ गरेर अगाडि लाग्ने।
ऊ त्यो डाँडो ठ्याक्कै यो डाँडो नि, यो ठुलो डाँडो चाहिँ ठ्याक्कै हो।
हजुर।
यो चाहिँ चकेवा,
ए
यहाँबाट मन्दम ताल सुरु हुन्छ। मन्दम यताबाट।
अझै छ सर 40 किलोमिटर।
हो, ए ट्रायल चाहिँ 40 त हाल्ने हामी।
होइन हामीलाई 2 घन्टा लाग्छ।
हामीलाई चाहिँ 2 घन्टा लाग्छ, 1 घन्टा लाग्छ नि, हामीलाई चाहिँ 2 घन्टा लाग्छ।
थाहा छ।
तपाईँहरूलाई अझ पनि त्यहाँ बाटोमा देखेको जस्तो पो लाग्छ नि मलाई।
हो हो हो।
ए हामी झर्नामा बस्दै गर्दा हामी पनि जे देख्यो त्यहीमा फोटो खिचिहाल्यो।
त्यहाँ फोटो खिच्दाखेरि हेर्नुभएको तपाईँ, त्यहाँ उहाँले फोटो खिच्दै हुनुहुन्छ तपाईँको उभिएर भोजपुर बजार लेखेको ठाउँमा।
ए अँ त्यहाँ पो त।
मैले ठ्याक्कै त्यहाँबाट भिडियो सुरु गरेको थिएँ, तपाईँहरू त्यहाँ फोटो खिच्दै हुनुहुन्थ्यो।
आज
हामी चाहिँ अहिले यहाँनिर भोजपुर बजारको नजिक देउरालीमा आइपुगेका छौँ, चिया खाँदैछौँ, रेस्ट रेस्ट।
पानी चाहिँ परेन, पानी परेन आज।
यहाँबाट हामीले नयाँ साथी भेटाएको छौँ, देखाइदिउँ हुन्छ।
मलाई
यता हुनुहुन्छ हाम्रो नयाँ साथी, साथी इन्ट्रोड्युस गरिदिउँ न।
हेलो हेलो, म चाहिँ मौसम कोइराला, मेरो घर सुन्दर 9 मोरङ, नेपाल।
ल अब हामी सँगसँगै अब चकेवासम्म गएर भोलिदेखि मुन्दुम ट्रायल ट्रेकिङ गर्दैछौँ। Everybody keep on watching. Cheers.
आमामा।
यस्तो जाडो भइरहेछ तैँले तैपनि मैले ज्याकेट खोलेर चाहिँ भिडियो बनाइरहेको छु। Everybody please do subscribe to support me.
यो बादल सँगसँगै उड्ने कोसिस गरिरहेको छु म। मजा आइरहेछ, जाडो छ तर मजा आइरहेछ। यो नेपालको झन्डा देखेर सबैले जय नेपाल लेखिदिनु होला, जय नेपाल। सो फाइनल्ली एक दिनमा इटाबट्टाबाट के भन्ने ठाउँको नाम चकेवा, एकै दिनमा इटाबट्टाबाट चकेवा आउने यात्रा तय गरे पनि हामीलाई 2 दिन लाग्यो, 2 दिन। This is the end of day 2, but we are here and the view is astonishing, beautiful and it's very mind blowing.
Mind blowing, mind blowing, fantabulous, fantabulous.
Okay, अब बोल्ने हो। Mic testing 1 2 3 check. Kakarvitta, Kakarvitta. ए ल ठिक छ।
Happy New Year, Happy New Year, guys!
Happy New Year! जाडो छ, आछु छुछु जाडो छ, चिसो छ, रमाइलो छ है,
आनन्दमय छ,
आनन्दमय छ।
आचु चुचु छ।
जे छ सबै यही छ।
के भन्नुहुन्छ निशान्त सर, यही छ? भोलि लाने विचार गर्नुभयो क्या?
वैशाख आयो, वैशाख, वैशाख
35 गते पनि वैशाख आउँदैछ, रेडी हुनु होला सबैजना जल्दी जानको लागि।
जल्दी जानको लागि।
योभन्दा अगाडि तुमलिङको भिडियोमा पक्का पनि हेर्नुभयो होला होइन, 35 गते के हो भनेर थाहा छैन भने वापस हेर्नु होला, नामसाङ एम युट्युब च्यानलमा रहेको छ। You can see that very beautiful clouds over there. Just looks like the tornado. The wind is blowing not only through my hair, through my heart. It brings peace, calmness. तपाईँहरू भन्नुहुन्छ नि म जहिले किन मुस्कुराएको छु भनेर, म बेला बेला यस्तो ठाउँमा आइरहेको छु क्या।
यो रिजन यो
This is the reason why I always smile.
regret हुँदैछ होला नि।
अब यो चकेवा हो, अलिकति यता अगाडिदेखि चाहिँ मुन्दुम ट्रायल सुरु हुन्छ अरे। हामी चाहिँ गएनौँ, तर यता हाम्रो ब्रदरले भन्नुभयो we trust him, so we are staying over here. हामी बसेको होटल चाहिँ पर छ होइन, अनि भरे हामी चाहिँ भेज खानु बस्नु 200 रुपियाँ, सरी 200 रुपियाँको खाना, 200 रुपियाँ बस्ने, जम्मा 400 रुपियाँ। तपाईँहरू आउँदै हुनुहुन्छ भने त्यही होटलमा बस्नु है, एकदम सस्तो छ।
मार्केटिङ
यो चाहिँ सन्देश लुङ्गाको लागि, यो चाहिँ सन्देश लुङ्गाको लागि होइन।
छैन छैन, त्यस्तो छैन।
आइपुग्यो त लुङ्गा, के लाग्छ तिमीलाई? रिग्रेट हुँदै होला होइन? अब रिग्रेट हुँदै होला। आइपुग्यो, हामी त जसरी पनि आउँछौँ। अर्कोचोटि अर्को ठाउँमा जाँदाखेरि पनि म इन्भाइट चाहिँ गर्छु, तिमी नआए पनि म चाहिँ जान्छु ल। सो अब भोलिदेखि मुन्दुम ट्रायल ट्रेकिङ सुरु हुन्छ। भोलि धोद्रे, मयुङ डाँडा, रवादाफ हुँदै सिलिचुङ साल्पा लेक अनि अन्तिममा सिलिचुङ पिक। सो ह्यान्डसम देखिरहेको छु म त।
हो हो सर, ह्यान्डसम देखिरहनु भएको छ। र साथीहरू प्लिज लाइक गर्नुहोला, सेयर गर्नुहोला र हाम्रो फेरि पनि स्वास्थ्यको लागि कामना गरिदिनु होला, प्रे गरिदिनु होला। धेरै धेरै धन्यवाद।
सो लगभग अब खोइ के भन्नु, सबै सकियो जस्तो छ। किप सपोर्टिङ, किप फलोइङ है Namsang M.
दुईटा सब्सक्राइबर बढिसक्यो तपाईँ।
Okay, thank you very much.
धन्यवाद छ, धन्यवाद छ।
Okay, keep supporting, keep watching. 3, 2, 1.